जेठानी देउरानीको फोटो। उहिले चाहिँ हाम्रो घर यस्तो थियो पुरानो। गाडीको सोरुम जत्तिकै रहेछ त एउटा। सबै मरेछ। यहाँ हेर्नुहोस्, यत्रो यत्रो भइसकेको छ सुँगुरको बच्चाहरू।
खानुको लागि हो क्या अहिले चटक।
मावलामा भात मिठो हुँदैछ नि, होइन? तरुल राखेर उसिन्नु पर्ने अरे। ज्यादा पानी हो भने त मिठो हुँदैन, फेरि प्याचलाक्क हुन्छ।
सबैभन्दा नअट्ने रहेछ त नि, यसैले भोलि गयो।
त्यही त नि भनेको। वा, लट्टे। हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ युडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो पनि स्टार्ट भइसकेको छ। नयाँ ठाउँमा देख्दै हुनुहुन्छ होला। म चाहिँ आज फर्स्ट टाइम माइती घरबाट भ्लग स्टार्ट गर्दैछु। अनि सो म चाहिँ अस्ति आएको, अनि तर यहाँ घरको चाहिँ भ्लग बनाउनु पाएको थिइनँ, आज स्टार्ट गर्दैछु। अनि म आज घर पनि जानुपर्ने छ, सो त्यही भएर अन्तिम भ्लग बनाइदिनु पऱ्यो भनेर। अस्ति चाहिँ दिदीहरूकोतिर व्यस्त थियो नि त, 2-3 दिन भयो म आएको, अनि दिदीहरूकोतिर व्यस्त व्यस्त व्यस्त, अनि सो घरको चाहिँ भ्लग बनाउनु पाएको थिइनँ साथीहरू। त्यही भएर अब पुरानो मेरो युट्युब फ्यामिलीहरू त थाहा छँदैछ, नयाँ हुनेहरूको लागि चाहिँ यो भिडियो हुनेछ है त। अनि अब तै पनि पुरानोको लागि पनि के के कसो भयो भन्ने कुराहरू हुन्छ नि त, होइन? अनि म हजुरहरूलाई एउटा कुरा देखाउन गइरहेको छु, यहाँ हेर्नु होला। ढ्यान के छ भने यहाँनिर चाहिँ मेरो, ल हेर्नुहोस्, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। यहाँनिर यो चाहिँ हाम्रो पुरानो घर हो। यही ठाउँमा चाहिँ हाम्रो पुरानो घर, अहिले बनाएको घरमा लोकेसन चाहिँ यही हो। अनि यहाँ देख्न सक्नुहुन्छ, यता माथि कुर्ता लगाउनु हुने चाहिँ मेरो माइली भाउजू हो, अनि साडी लगाउनु हुने चाहिँ मेरो मम्मी, अनि लुङ्गी लगाउनु हुने चाहिँ हाम्रो छिमेकी दिदी हो। हाम्रो माइली काकीको चाहिँ बुहारीको चाहिँ दिदी पर्छ, हाम्रो सोल्टिनी साइनोले। अनि यो सर्ट फरकमा देख्दै हुनुहुन्छ, यो चाहिँ मेरो कान्छी बहिनी हो। अनि यो जामामा सल लाउने, अनि कम्मरमा नेभिल don't disturb. अनि त्यहाँबाट यो जामामा सल ओढेर, अनि कस्तो हात हल्लेको, अनि कम्मरमा नानी बोक्ने चाहिँ म हो। अनि यो चाहिँ मेरो भदै, माइली भाउजूको छोरा भदै हो। अनि यहाँ यता भेष र पेन लाउने चाहिँ मेरो कान्छा दाजु हो। कस्तो क्यामेरा, कस्तो कान्छा दाजु हो। अनि यता सर्ट पेन्टमा चाहिँ मेरो काइँला दाजु हुनुहुन्छ। उहिले चाहिँ यस्तो थियो, सर्ट फरकहरू पनि लाइन्थ्यो होइन, घर बस्दाखेरि पनि पुरानो सर्ट पेन्टहरू, अनि दसैँमा सिलाइन्थ्यो। अहिले उहिले त, अनि उहिले त साथीहरू कि त दसैँ लाग्दाखेरि हामीले चाहिँ अनि कि त सर्ट फरक किन्नुपर्ने हुन्थ्यो, कि त अब बजार जाने लुगा किन्यो भने सर्ट फ्रक हुँदैन थियो। सो त्यही भएर हामीले चाहिँ लुगा किन्नुभन्दा पनि बरु दसैँमा सर्ट फ्रक नै किन्थ्यौँ है। अनि यहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्न, त्यतिखेर बाबा हुनुहुन्न थियो अब यहाँनिर, अनि बाबा चाहिँ हामीले देख्न पाएन। सो अनि बाबाको त फोटो पनि छैन एउटै पनि, अनि उहिलेको मान्छेले फोटो नखिच्ने होइन, त्यही भएर मेरो बाबाको चाहिँ फोटो छैन। अब नागरिकतातिर छ भने चाहिँ त्यो धुलाएर राख्नुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ यता पछाडि मेरो बहिनीको छोरा छ। अनि अब म चाहिँ उता के कसो हुँदैछ, बहिनीले खानापिना पकाउँदैछ, म चाहिँ खासै सन्चो छैन, पेट दुखिरहेछ त, सो त्यही भएर। अनि उता बहिनीले खानपिन पकाउँदैछ। अनि यसो हल्का घरको टुर गर्नुपर्ने हुन्छ होइन, घरको भन्दा पनि गाउँघर यसो हल्का देखाउनु पर्यो भनेर सोचिरहेको छु है त। अनि यहाँ चाहिँ हुनुहुन्छ जेठानी देउरानी, यो त मेरो मम्मी भइगयो। यो पुरानो फोटो दाजुले यहाँ बनाएर राख्नुभएको रहेछ। यो यताको मेरो मम्मी जेठी भइहाल्नुभयो, यता हाम्रो काकी माइली, यता हाम्रो काकी कान्छी, यी तिनजना जेठानी देउरानीको फोटो हो है। यो पनि दाजुले धुलाएर राख्नुभएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ उहिलेको गाउँघरको, उहिलेको पुरानो फोटोहरू।
यहाँ चाहिँ गाइज स्कुटीको गाडीको सोरुम जत्तिकै रहेछ त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ त। टिलिक्क घाम लागिरहेछ। मेरो बहिनीले के पकाउँदैछ? मासु पाको? हँ? खै देखाउ देखाउ मासु।
आगोमा पकाएको नि मिठो हुन्छ भनेर।
चाहिँ मेरो बहिनीले के पकाउँदो रहेछ त? यहाँनिर टक्क होल्ड गरेर निकाल्नु पर्ने चाहिँ यहाँनिर बाई मिस्टेकले हुन्छ नि त। आम्मामामा। ल है, हाम्रो चाहिँ अस्तिको सुँगुर सकिएको छैन गाइज, मजाले पाक्दैछ। वाह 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 रे वाह। मरमसला पनि रेडी बनाइसकेको रहेछ। यहाँबाट यता जानु पर्यो अनि त्यहाँबाट यहाँनिर जानुपर्ने हुन्छ। ए कता पो गयो? अनि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मेरो भदैले माछा लिएर हालेको थियो, सबै मरेछ। जाडोले हो कि केले मरेको, चिसो पानीले मरेको होला। यी यत्रो त थियो, अस्ति त निकालेर पनि खायो। यो बच्चाहरू थियो सबै मरेछ। यो चाहिँ हाम्रो पोखरी, यो के को लागि पानी जम्मा गरेको भन्नुहुन्छ भने यो चाहिँ सब्जीमा लाउनुको लागि हो साथीहरू। पछि हिउँदोमा खडेरी लाग्दाखेरि सब्जीमा पानी लाउनको लागि है त। अनि यता छ हाम्रो गाउँघर, यी देख्न सक्नुहुन्छ। यहाँ हाम्रो भाउजूले साग छर्नु भएको रहेछ। यो चाहिँ मेथीको साग हो साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले मेथीको साग टन्नै। अनि यता हाम्रो दाजु काइँला दाजुको घर हो। अनि यता चाहिँ मेरो गाउँघरको यी भ्यूहरू नजाराहरू यस्तो छ मेरो गाउँघर, मेरो माइती गाउँ। अनि यहाँ तपाईँहरूलाई यहाँ कता जाने बाटो रहेछ। अस्ति मैले तपाईँहरूलाई यहाँ मैले एउटा कुरा देखाउनु पर्ने हुन्छ। सो मैले अस्ति यताबाट पो झर्नु पर्यो, यस्तो बाटो पो झर्नु पर्ने हुन्छ त। बाफ्रे बाफ्रे, भिरालो छ बाटो साथीहरू, भिरालो। यहाँनिर चाहिँ यो बाख्रा त भइगयो हाम्रो दाजुहरूको बाख्रा। अहिले चाहिँ कतिवटा घटेछ कि बढेछ त? अस्ति त 10वटा थियो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा मात्रै रहेछ त। अब त एउटा त घटेछ पो त, बढेन रहेछ, घटेछ गाइज, एउटा छैन। अनि यहाँ तपाईँहरूलाई स्पेसल मैले देखाउन खोजेको चाहिँ अस्तिको सुँगुरको बच्चाहरू थियो नि त। यी यहाँ हेर्नुहोस्, यत्रो यत्रो भइसकेको छ यी सुँगुरको बच्चाहरू। यी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा। अनि यहाँ कुखुराको चल्लाहरू पनि छ, छवटा रहेछ यहाँनिर। ऐ चोचेका बच्चाहरू हो। यता देख्न सक्नुहुन्छ माउ छवटा, कतिवटा चाहिँ बाँचेछ त, मऱ्यो भन्दै हुनुहुन्थ्यो भाउजूले। यही कुखुरा चल्लाहरू सातवटा आठवटा नौवटा 10वटा 11वटा, आमै नि 11 15वटामा 11वटा रहेछ। 15वटामा 11वटा रहेछ भनेपछि कतिवटा मऱ्यो? चारवटा मरेछ। यो चाहिँ अब बेच्ने बेला भएको साथीहरू, बेच्नको लागि रेडी छ। अब यो अर्डर पनि भइसकिसकेको छ अरे, लाने मान्छेहरूले सब अर्डर भइसकेको छ अरे है त। अनि हाम्रो बारीहरू यस्तै छ, उहिले हामीले घाँस काटी हिँडेको बारीहरू यस्तै छ। यो रुखहरूमा चढेर घाँस काटिन्थ्यो। यो रुखलाई चाहिँ गिदेरी भन्छ, गिदेरीको रुख। अनि गिदेरीको रुखहरू छ।
यस्तो दामी छ है। यस्तो छ है साथी हो। हेलो हेलो बचेरा हो। तिमीहरू कति हजार हजारको बिटा हो? कतिवटा? यता चाहिँ चारो, कुकुरले पनि खाँदो रहेछ चारो पनि। यता चाहिँ चारो पकाउनु भएको रहेछ है, साग सब्जीहरू। ल यहाँ चाहिँ साग खानु लानुहुने अरे। यता हुनुहुन्छ हाम्रो सोल्टिनी, हाम्रो भाउजू।
भ्लग धेरै बनाएर पैसा छिटो छिटो कमाऊ है सोल्टिनी।
खै कमाएको कमाउनु त पर्यो भनेको यहाँ नकमेला जस्तो पो छ त सोल्टिनी।
सबै सबैलाई लाइक सेयर कमेन्ट गर्नु लाउनु पर्छ हुन्छ नि।
ओ भदैनी, स्कुल जाने कि नजाने?
भदैनी खुट्टा धोइसक्यो।
स्कुल जाने कि नजाने भदैनी? खै त स्कुल जानु परेन?
नो।
ए ए बाठी छ नि त नि। हिजो पनि सरहरूले सन्डे स्कुलमा बुझ्यौ भन्छ, बुझ्यौँ भन्छ यत्रो सर, लु के बुझ्यौ भन त भन, फेरि चुपचाप बस्छ। कम्ती तर बाठी होइन हौ सरलाई त इलिबिली बनाइदिने रहेछ।
ओ बाटी
होइन त्यो नचिनेको सन्डे स्कुलको सरहरूलाई सँग सरहरू पनि त्यसो भन्छ त हौ भन। त्रिसलाले क्या सन्डे स्कुलको सरहरूलाई क्या बुझ्यो कि बुझेन, बुझ्यो भने बुझ्यो भने, बुझेन भने बुझेन भने त बुझ्यो भन्छ, बुझ्यौँ भन्छ क्या उसको ठुलो सर, के बुझ्यौ भन त भन्छ, चुप लागेर बस्छ फेरि।
भन्नुपर्ने त्यही होला भनेर।
के के भन्छ भन्छ।
ए उताबाट आउनुहुन्छ अब।
हँ फ्याल्नु हुँदैन त्यहाँ लट्ठी फ्याल्नु हुँदैन। खै सिगानी भँदैन यता हेर त, खै सिगान छ कि छैन नाकमा? आम्मामा आम्मामा स्वाट्टै तान्छ त नि। अनि चाहिँ नै यहाँ चाहिँ साग खानुको लागि सब्जी, मासु मात्रै कति खानु, त्यही भएर साग पनि खाने, त्यही भएर टिप्दैछ। कति राम्रो देखेको बिहान बिहान त, बिहान त के भन्नु 9-10 बजिसक्यो, 9 9:30 पो भइसकिसक्यो त। भदैनीले पनि साग उखाल त्यहाँ छिटो,
त्यो खानुको लागि हो क्या अहिले चटक्क भुटेर
चटक्क पारेर चटक्क।
तोरीको देशी।
गर्मी पो भयो आमामामामा।
हाम्रोमा त तर कसैले खानु मान्दैन र।
मेथी साग सोल्टिनी,
अनि
अलिकति यसो प्लास्टिकमा लानु
यो त तर सर्दीको दबाई हो नि त,
3 दिनसम्म मजाले जान्छ त तपाईँलाई। प्लास्टिक
धोएर राख्दा हुन्छ।
म त खालि सागहरू त त्यसै गरेर खान्छु त।
प्लास्टिकमा
मेरो तल लट्टे यत्रो यत्रो भइराखेको रहेछ। अँ
नहुने चिज त बिकिहाल्छ नि, किन बिक्दैन? के को होला भन्छौ? बिकेको छ हौ भन न।
लट्टेको छ।
खोइ
अनि त्यो छैन नि त, त्यो नभएको कुरो त बिक्री हुन्छ नि त मजाले। के गर्नु र, बरु अस्ति सोप पो बरु बिकेको थियो, सोपहरू सबै सुन फलेर पो त।
तिमीले कस्तो लाग्छ हौ?
सुन नख्नु पऱ्यो, नभए त सोपले त बिकिरहेको भइरहेको।
यहाँनिर चाहिँ सब्जी पाक्दैछ, सब्जी पाक्दैछ। यो के को पत्ता लगाएको कान्छी? प्याजको पत्ता।
भयो होला।
लु यो त पाको पक्रिँदैन, मैले बिस्तारो चलाइरहेको छु यहाँनिर।
ए पक्र न हौ, फोन पक्रेर हुँदैन के? लु आगोको रातमा त मजाले पाक्नुपर्ने त पाक्नुपर्ने हो होइन?
प्याजको चाहिँ किन पाक्नु पर्यो?
होइन हौ, मासु भनेको नि।
ए मासु त हेर्दा खुङ लाग्दो देखिरहन्छ।
मैले एउटा बोसो नखराएको क्या, पानी लगाएर लगाएर दुईचोटिको पानी सुकाएको। लु अब निकाल्नु।
अब साग चाहिँ कहाँ पकाउनु? यहीँ
भयो भने त म त यहीँ पकाउँछु, छ्याम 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 पारेर।
तात्तिन्छ नि त यो यहाँ राख्यो भने। ल साथीहरू, हाम्रो चाहिँ यहाँ खाना रेडी छ। गहुँको चामल यस्तो भड्डुमा पकाएको, यहाँनिर छ दाल, अनि यता कुकरमा पनि छ पकाइराखेको, अनि यहाँ छ सब्जी, अर्को बहिनीले बनाउँदैछ। अब चाहिँ पस्किनु पर्ने।
नेबीले बोरो
मावलामा भात मिठो हुँदैछ नि होइन?
के यहाँ छ
ल है ल है, हाम्रो चाहिँ खाना कार्यक्रम सुरु।
त्यसो गर्नु तपाईँहरू।
सोल्टिनीलाई ए खाना कहाँ दाजु खाना? नेबीले बोरोला खाना। ए उसले मलाई साँच्चै पानी पो माग्दैछ।
हातभरि पाउडर नै पाउडर लागेर
त्यता त धुएन नि त, माथि त हात खाने हात धुयो, उता ऊ बोसो हौ त्यसको उयो लागेको
छुँदै खाँदै छुँदै।
छ। यहाँ मलाई खानु न सोल्टिनी, किन नखानु भएको हौ?
खानुहुन्छ नि यहाँ कसले खानु
तातो खानु।
अहिले भर्खर त्यत्रो खाएर आएको क्या छोडिन।
हो?
ल अब चाहिँ भात खाने हो। गम कि गम भने जस्तो भइगयो।
कुन चाहिँ हातले मोबाइल बोक्नु भएको, लेफ्ट कि राइट?
लेफ्ट।
ए राइट लेफ्ट भएको।
ल साथीहरू, हामी चाहिँ खानासाना खाइसकेर पनि रेस्ट गरेर अब यहाँनिर हाम्रो चाहिँ तरुल खाने कार्यक्रम हुँदैछ। के तरुल अरे? ए सकि पो सक्यो? के थाहा त नि? लडाइँमा खै त नि तरुल? ए एउटा मात्रै यत्रो जाता रहेछ। यो के तरुल अरे भाउजू? यो कुसुमे। लो कुसुमे त मेरो साथी। कुसुमे तरुल अरे, कुसुमे तरुल अरे गाइज, कुसुमे तरुल। अहिले एउटाले सुनेर के अरे भन्छ होला। यो चाहिँ जमिन मुनि फल्ने तरुल त जमिन मुनि त फल्छ नि त नि। यो चाहिँ फेरि के पऱ्यो, कहाँ पो हाम्रो दिदीको उयो घर? कहाँ त सुषमाको मामाहरूको घर कता परे? अँ सुषमाको मामाहरूको खोटाङबाट आएको गाइस। यो चाहिँ इस्कुसको जरा, यो तरुल, अनि यो चाहिँ हाम्रो गाउँको तरुल अरे कि हाम्रो घरको। यो खान लाग्दैछु उसिनेर। म चाहिँ लडिराखेको थिएँ, एउटाले तरुल कि तरुल भनेर उठाएर सुतेको होइन, लडेको मात्रै हो त। त्यो चाहिँ किन त्यसरी गर्नुभएको भाउजू?
यो यहाँ
होइन एकैचोटि लानु न अनि तरुल उयो गरेर। ए मजाले तासेन नि त तिमीले, कप्लक कप्लक खाने गऱ्यो भने त्यो त केलाउनु पर्ने भयो त फेरि।
सबै त पक्राइ त्यस्तो यसो यसो गरिदिनु, यो जुङ्गा पनि यसो यसो गरिदिन्छु।
अन्त नि ए
त्यसरी यो रातो फ्याल्नु हुँदैन, यो झिकाउनु यो कसरी भन्नु?
हुँदैन हौ त्यसरी खान्छी।
यो चाहिँ कस्तो हुन्छ? यो चाहिँ बरु
तास्नु चाहिँ खोज्छ। यो चाहिँ त्यत्तिकै जरासँगै हो नि, यो धुनुपर्छ, यो चाहिँ धुनुपर्छ क्या, धुव न यो चाहिँ यति मात्रै त तास्नु पर्ने हो।
यो त यत्तिकै होला। अन्त अनि नतासी कालो जान्छ र यसो त खासै
यो धेर नउसिनु, धेर खाँदैन, सब्जी खानु राख्नु। यसलाई चाहिँ यहाँनिर यसरी गरेर यहाँ माथि तरुल राखेर उसिन्नु पर्ने अरे हाम्रो भाउजूको आइडिया। आए आगो पो ताप्नु पर्यो। ठुलो ठुलो मुनि हो त्यसरी गरेर लगाएर अरे
बोक्रा त्यास त्यास तासिदिनु नि, पानी ज्यादा भयो कि क्या हो?
अहिले निकाल्दा हुन्छ पानी, ज्यादा पानी हो भने त मिठो हुँदैन, फेरि पच्लाक्क हुन्छ।
ज्यादा से ज्यादा।
बाफले मात्रै पाक्नु पर्ने हो, बाफले मात्रै। हाम्रो चाहिँ दिउँसोको खाजा उसिन्दैछौँ साथी हो। अब यहाँ चाहिँ इस्कुसको जरा हाल्नु बाँकी छ गाइस। यो चाहिँ हाम्रै घरको, यसलाई चाहिँ यत्रुजा हुन्छ अरे, यत्रुजा डल्ला, ए के पऱ्यो यत्रो सानो। यो तरुलको नाम चाहिँ छैन भाउजू,
के हो साग? होइन, इस्कुसको जरा हो।
यो हौ, यो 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 कुसुमे तरुल अरे गाइस, कुसुमे तरुल।
ए सबैभन्दा नअट्ने रहेछ त नि, यसैलाई भोलि गयो।
त्यही त नि भनेको त मैले। यो पनि मजाले पाक्यो। यो पनि
सुँगुरको आन्द्रा जस्तो बनायो त।
पानी निकाल्नु पर्दैन भाउजू?
धेरै छ।
धेर छ पानी।
पानी निकालिदिनु।
पानी निकालेर
अझै पानी मजाले निकाल्नु। थोरै पानी पाकेको पनि यो पानी बस्दैन कि।
फेरि डढ्यो भने कालो हुन्छ नि त।
अझै निकाल्नु पानी, अझै निकाल्नु।
भयो भयो,
निकाल्नै पर्छ।
भरे फेरि
डढ्यो भने फेरि कालो हुन्छ नि त।
डढ्दैन हौ।
कुरो त्यसो हो नि त। केराको पातलो हुन्छ, जान्छ।
लु है, लु लु लु, पाक्दैछ है, पाक्दैछ। तर पाक्नु चाहिँ के पाक्दैछ भन्दाखेरि तरुल पाक्दैछ। ल अब यो तरुल दुई ठुन्का खाने हो, त्यहाँबाट लाग्ने हो घरतिर। ल साथीहरू, म चाहिँ तरुल सरुल खाइवरिकन पनि अब लाग्यो माइती घरबाट। म चाहिँ बहिनीहरू चाहिँ भोलि झर्ने अरे, म चाहिँ घर जानुपर्ने छ। अस्ति बिहिबार आएको, 4 दिन 5 दिन भयो। घरको अवस्था कस्तो छ हेर्नुपर्ने हुन्छ। स्वात्ली लिकन तरुल खाँदै पानी हाल्दै हुनुहुन्छ। यता अब माइती घर लाग्यो, यसले तरुल खाँदैछन्, घाम ताप्दै तरुल खाँदैछ। घाम डुब्न लाग्यो। यता माथितिर पनि साग उखाल्ने कार्यक्रम हुँदैछ। अब म चाहिँ जाने हो। साथीहरू, अब एकैचोटि घर गएर भेटौँला है त। अब यहाँबाट चाहिँ म लागेँ। ल फाइनली साथीहरू, म चाहिँ घर आइसकिसकेँ। अनि म चाहिँ यहाँनिर 5-6 दिन, मतलब 5 दिन घरमा नभएको के कस्तो भएछ है त। बारीमा सब्जी हुर्केछ गाइज, अस्तिको बल्ल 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 बल्ल। यहाँ के भन्नुपर्ने छ भन्दाखेरि यहाँनिर हेर्नुहोस्, मैले यो साग हानेको भनेको पुसमा हानेको साथीहरू, होइन मङ्सिरमा छरेको लट्टे मैले बढेन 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 भन्दै गुनासो गरेको लट्टेहरू यत्रो यत्रो भइसकेछ। हेर्नुहोस् तपाईँहरू पनि, वा लट्टे ए यत्रो टार छ लट्टे। अब यसलाई भोलिदेखि डङ्की डङ उखालेर बेच्नुपर्ने हुन्छ। के कस्तो मुठा छ मार्केटमा लट्टेको, फुलिसकेछ साथीहरू, पानी पनि नभएर होला सायद। अनि अब चाहिँ यो टक्क उखालेर बेच्नुपर्ने हुन्छ। सोप पनि हुर्केछ, लट्टे पनि हुर्केछ। यहाँ हेर्नुहोस् त ल, बल्ल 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 यतिको भएको छ। 5 दिनपछि म घर आउँदा सागहरू बढेर फुल्न लागे, फुलिसके कोही यस्तो छ है साथीहरू। अनि यता घाम डुब्न लाग्यो। ल साथीहरू, अनि यति भन्दै अनि आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। म आजको भिडियो चाहिँ माइती घरदेखि घर आएको छु म फाइनली। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला। यदि मन परेमा लाइक सेयर सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि सपोर्ट गरिदिनु होला है त। अनि यति भन्दै भोलि फेरि यस्तै भिडियोको साथमा हजुरहरूको सामुन्ने आउँछु भन्दै आजलाई चाहिँ फाइनली साथीहरू, love you all my YouTube family. Thank you for watching. Bye bye.